हेलो गाइज, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। आज चाहिँ के भिडियो लिएर आएको छु भने अस्ति गाउँमा गएको थियो अनि गाउँको भिडियो हाल्नै पाएको छैन। मैले चाहिँ सुरुवात नगरिकन भिडियो यत्तिकै खिचेको थियो, मन्दिरमा गएको भिडियो। अनि त्यो भिडियो चाहिँ अहिले हाल्न लागिरहेको छु। अनि कस्तो हुन्छ भिडियो, मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। नयाँ जोडिनु भएको साथीहरूलाई धेरै धेरै welcome छ। च्यानलमा फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै यो भिडियो चाहिँ स्टार्ट गरेँ, हेरिदिनु होला है गाउँको भिडियो।
देख्छ त यहाँबाट देख्छ। हस् this is टमाटर। मासुमा नहाले नानीलाई हालेपछि
कति धेरै फलेछ
पहिला पाक्ने गरी नानीलाई पकाऊ, नानीलाई निकाल्न।
जाउँ नि त, नजिकबाट खिचौँ नि।
कताबाट खिच्नु त अनि नजिक खिच्दै
गोल्भेडा देख्ने गरी क्या
देख्छ
मैले टिपेको देखिरहेको
देखेछ। आमामामा, यो त खतरा पाकेछ। यहाँ मामाङ नि
म देख्दैन उता टाढाबाट, म देखिरहेको छु।
त्यहाँ
जाउ न, म देखाउँ। गोल्भेडा साथीहरू मजाले फलेछ आँगनमा। कति धेरै छ गोल्भेडा।
ऊ काँचो चाहिँ टिप्यो भेट्छ,
कहाँ देखाएको त? देखिरहेछ राम्रो
देखिरहेछ।
गोल्भेडा हेर्नु खतरा छ नि त। लोकल गोल्भेडा हो नि फेरि यो त। यस्तै मनपर्छ मलाई यो गोल्भेडा। हेलो गाइज, नमस्ते सबैजनालाई। भन्न त मिलेन, यो चाहिँ गोल्भेडा टिपेको भिडियो। गोल्भेडा कति धेरै छ हेर्नु न।
अघि नआए
अनि कोदो चाहिँ पाकिसक्यो,
आफ्ना अन्य दुई मोबाइल टिप्छ, मोबाइल
कोदो चाहिँ पाकिसक्यो हाम्रो।
राम्रोसँगले क्या खोपेर होला यो माला भित्र मन्दिरतिर हाल्दैन।
कति धेरै तर रमाइलो। फुल हेर्नु न, खतरा छ नि त। कत्रो कत्रो छ सयपत्री फुल। सयपत्री फुल कति धेरै छ हेर्नुहोस् न। आमामामामा। चप्पल त छैन, खाली खुट्टै हिँडे नै हुन्छ। मलाई खाली खुट्टै हिँडे, मलाई त खाली खुट्टै आनन्द लाग्यो। अनि खाली खुट्टै हिँडेको। हामी दुईजना चाहिँ मन्दिर गएर आएर बुढा चाहिँ नलो सार्ने रे। अब म चाहिँ खै के गर्ने मलाई पनि थाहा छैन, खाना बनाउनु पर्छ होला। अनि म चाहिँ मन्दिर गएर आएर अनि फेरि सुरु गरेको भिडियो हो। यस्तै हुन्छ गाउँघरमा। बिहानदेखि हिँडेको। यो मास्लो गरेको त मान्छेको टिपेकै रहेनछ है,
छैन, त्यो पाकेको छैन,
पाकेको छैन।
अलिक पाकेको छैन।
आमामा, यो सँगै रोप्या होइन?
होइन नि, त्यो त कति पछि रोपेको, त्यो असारमा रोपेको, त्यो त मङ्सिर त्यो साउनको।
हाम्रो चाहिँ यहाँतिर छ हौ। आमो, अम्बा त अझै रहेछ त बोटमा।
पाकेछ मम्मी।
बिहान बाउले के गरेको
अम्बा चाहिँ अझै पनि रहेछ। सासू चाहिँ हो त्यहाँ नल काट्दै हुनुहुन्छ। त्यो उयसको के को रे, कोदोको नल। यसपालि पनि तरुल आउँछ क्यारे। त्यो उयो के तर यो सहरकन्डा खन्डा सखरखण्डा पोहोर दर्जे दाई सबैजना मिलेर खाने अरे है।
त्यो भएर आउँदै आउँदैन।
कहिले सङ्क्रान्तिमा म आउनु परिहाल्यो नि, सङ्क्रान्तिमा म आउँछु।
रोपेको अलिकति छेउमा।
आउँछु।
त्यो अङ्कुरान त्यही रहेछ, खट्टेछ कि त्यहाँ।
त्यो मेरो होइन। यहाँ के का अलिअलि भिडियो बनाऊँ भनेको गाउँ आएको बेलामा, हिजो अस्ति आउने बेलामा पनि बनाउन पाएन। मम्मी धनियाँ टिपेर लैजाउँ? हाँ मम्मी, धनियाँ टिपेर लैजाउँ? साग पनि लाने हो? बाफ्रे बाप, साग हेर्नु न गाइस कति धेरै छ हाम्रो। साग अस्तिको भन्दा कस्तो खतरा भएछ साग, हेर्नुहोस् त। आमामामामामामा साग काँचै गरम गरम चाहिँ चपाउँ जस्तो भएछ साग त, खतरा भएछ साग चाहिँ। हेर्नुहोस् त साग कोत्रो कोत्रो, आमा आमा आमा, यत्रो यत्रो साग, लरक लरक यत्रो यत्रो साग। ए साग त खतरा भएछ। छोरा रोइसक्यो, आऊ लु छिटो बस्छ, आऊ न, आऊ बुढा आऊ। यो चाहिँ भिडियो बनाइदियो मेरो। मम्मी साग खतरा, यत्तिको साग भोलि लाने हो म त।
चकिलो खुकुस हौ, स्याइला छ फाइलो
दाल होला नि।
छैन रहेछ।
साग त कस्तो राम्रो।
त्यसरी टिपेर त्यहाँ नफेल्न, उता लग्यो भने कुखुराले खान्छ।
यता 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 खिच्यौले भन्छ, भिडियो खिच्यो मेरो ध्यान दिन्छु। खिच्यौले कति चाहिन्छ?
त्यति पुग्छ।
मासु पनि छ हो। आज त मम्मीले पकाएन हुँदैन खाना है।
साथीहरू चाहिँ अलिअलि तिमीले
म त सक्दिनँ, हिजो त मिठै भएन नि मैले पकाएको।
भयो पुग्यो पुग्यो भने पुग्यो। लोभले त ल ध्यापबाटी त
उनीहरूले
लु।
साग चाहिँ हेर्नुहोस् न के भन्छ, जति टिपे नि टिपो टिपो लाग्ने साग गाइस साग। एक अङ्गल साग बोकेर लाग्यो अब भान्सातिर। पुग्यो घाँस मम्मी? ल आउनुहोस्, सासु बुहारी मिलेर खाना बनाऊँ आज। मजाले साग भात तरकारी अचार विचार गरेर खाइदिउँ। सासु ससुरालाई नि खुवाइदिउँ मेरो हातको भनेर भन्न मिल्दैन, बनाउनु त मै बनाउने हो। अनि पकाएर खाएर भोलि बिहान छोरी हिँडिन्छ काठमाडौँ। गाउँ यस्तो छ।
अहिले त सबै काटेर उडाठ उठा उडाठ उठाठ हुँदैछ। अब सबै पत्ताहरू झर्छ अनि रमाइलो हुन्छ यो भिडियो चाहिँ।
ल ल ल ल, होइन होइन होइन।
साथीहरू कोदो चाहिँ पाकेर हेर्नु न, लटरम्मै भएको छ। अम्बा हेर्नु न, अम्बा अम्बा खतरा भएको छ। अस्ति न कोदो फुल्यो बारीमा भन्दै गीत गाउने कोदो त सबै ढलेर हेर्नु न, झरेर केही छैन। तै पनि अम्बा खाएर आउमा चाहिँ कस्तो मिठो रहेछ अम्बा। अम्बा चाहिँ अझै सकाएको रहेनछ हाम्रो घरमा। यस्तो छ हाम्रो गाउँ, यस्तो रमाइलो हरियाली, खतरा छैन त गाउँ। रमाइलो छैन त गाउँ, रमाइलो छ नि त। ए रमाइलो छ गाउँ चाहिँ। अम्बो चाहिँ मिठो छ, लास्टै गुलियो छ, मिठो छ अम्बा। लु गाइस, हामी चाहिँ अब खाना बनाउनुतिर लागौँ ल। म साग पकाल्छु अब। मौसम गाइस लोकल कति मिठो हुन्छ जस्तो छ नि त। हाम्रो घरमा चाहिँ यस्तो लोकल लोकल पाउँछ। मासु त छ, कस्तो राम्रो।
नगएर काम पिनारे भन्दा त्यहाँ चाहिँ ढक्क पान अब हिँड्नु।
साथीहरू म चाहिँ अब बेलुका खानाको लागि साग पखाल्ने तयारी। साग खतरा छैन त, हेर्नु त, साग खतरा छ। हेर्नु न, सिन्दुरको जाँदै जाँदैन, सिन्दुरको जाँदै जाँदैन। रातो हेर्नुहोस् त, खतरा छैन त साग। पानी खेले जस्तो छ। मोबाइल समाइदिने मान्छे एउटा भए छैन है जिन्दगीमा। मन पर्यो हानी बानी, मन पर्यो रूपा। खतरा होइन र, हेर्नुहोस् त साग। तपाईँहरूकोतिर छ यस्तो साग? हाम्रो छ यस्तो साग, कत्रो कत्रो हेर्नुहोस् त, कत्रो कत्रो छ। मम्मी अनि उता कतातिर नि गोलभेडा पाक्दैछ भन्थ्यो त, बेला ल्याउनु भयो। मैले उताको टिपे, उता टुप्पाको टिप्नै सकेन।
रातो भइरहेको छ त्यहाँ टुप्पोतिर। उयो यसको चाहिँ टिप्यो त्यो सब मैले भेट्ने भेट्ने ठाउँमा अब अग्लो भएको आफू त भेट्दैन। होचो हुनु पनि पापै हो। पानीमै बस्यो कखमा कख म आउँछु अब। त्यो पानी फालिदिनु त मम्मी, त्यो उयसको जर्किनको पानी फाल्नु न। चिसोमा बस्यो अनि बेहोरै छैन। पानी भनेपछि त मरेरै जाने। काठमाडौँमा खेल्न पाउँदैन पो पानी, अनि यहाँ मोज गर्दैछ। मन पर्यो आनी बानी, मन पर्यो रूपा, कसले छोड्यो होला। चिसोमा बसेको छोराले भेट्नु गऱ्यो। चिसोमा नबस न मेरो मायालु, मेरो मायालु, मेरो सानो माया हो नि तिमी है, मेरो सानो माया हो। अब भयो त, अब भयो त, अब म त भिज्यो।